तपाई सती सावित्री हुनुहोस् भनेर हामीले भनेको होइन, तपाईलाई यो युगको सीतै हुनुहोस्, अग्नि परीक्षा दिनुहोस् भनेको पनि होइन। दुष्ट श्रीमती अहिले नाठो खेलाउँदै परपुरुषको अँगालोमा रमेर, जबकि सन्तोष दाई भनेको एक नारी ब्रह्मचारी टाइपको हुनुहुन्थ्यो। तिमीले जुन स्केलको अपराध गरेका छौ त्यसको कुनै प्रायश्चित हुन सक्दैन। सन्तोष दाईले यो सोच्नु भएन कि कहिले पनि उहाँमाथि विश्वासघात होला, उहाँमाथि वज्रपात होला भनेर। कठैबरा ओठमा कलेटी परेका नानी बाबुहरू आफ्नै आमाको बाटो कुरेर बसेका छन्। सन्तोष दाईको मोतीको दाना जस्ता ती अमूल्य आँसुहरू त्यसले तिमीहरूलाई पोल्नेछ। सन्तोष दाई, अब तपाईँ एक्लो हुनुहुन्न, लाखौँ लाख देशभक्त मानवतावादीहरूले तपाईँलाई साथ दिएका छन्, तपाईँलाई हात दिएका छन्।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु। म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। तपाईँहरूले यति बेला फ्रेममा देखिरहनु भएको छ डाक्टर पुण्य गौतम हाम्रो साथमा हुनुहुन्छ। विशेष गरी चितवनमा एउटा घटना भएको थियो, एकजना श्रीमती पीडित भनेर निकै मिडियाकै भाषामा भन्नुपर्दा भाइरलै हुनुभएको थियो सन्तोष सुनार। उहाँहरूको केस चलिरहेको छ अहिले। उहाँको श्रीमती र जो श्रीमतीसँग भागेर जानुभएको थियो सुरेशजी, दुवैजना प्रमिला र सुरेश हिरासतमा हुनुहुन्छ र अहिले सन्तोषजीले चाहिँ न्याय पाएको भन्ने महसुस भएको छैन उहाँलाई। अब उहाँलाई न्याय दिनका लागि चाहिँ पुण्य गौतम जान्छु भन्ने कुरा गर्नुभएको छ। अब कहिले जाँदै हुनुहुन्छ, कसरी न्याय दिनुहुन्छ भन्ने बारे चाहिँ हामी जानकारी दिनका लागि आज पुण्य सरलाई यहाँ निम्ताएका हौँ। सर्वप्रथम सर यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम
कस्तो चलिरहेछ आजभोलिका दिनचर्या, के के भइरहेछ, प्रगति विवरणहरू?
एकदम राम्रो छ, ठीक छ।
राम्रै भइरहेछ होइन?
हजुर,
अब चितवन जाँदै हुनुहुन्छ, सन्तोष दाईको न्यायको लागि म लड्छु भन्ने कुरा गर्नुभएको छ। तपाईँ सधैँ न्यायकै लागि लड्दै हिँडिरहनु भएको छ होइन?
हजुर हजुर।
अब कसरी न्याय दिनुहुन्छ सन्तोष दाईलाई, कहिले जाँदै हुनुहुन्छ चितवन?
चितवन जानुको खास उद्देश्य भनेको त्यहाँ धर्म सुन्तलीजीका पनि जाउँ एकचोटि, त्यो स्टेडियममा पनि उहाँले बोलाइरहनु भएको छ।
हजुर,
उहाँले एउटा स्तुत्य प्रशंसनीय काम गर्नुभएको छ। त्यो बाहेक मूलत सन्तोष दाई भनेर अहिले चिरपरिचित हुनुभएका, आफ्नो पीडाको कारण, आफ्नो दुःखको कारण दुनियाँभरको नेपालीको माझमा विश्वभरि चिनिनुभएका सन्तोष जीलाई भेट्न पनि हामी जाँदैछौँ। सन्तोष सुनुवारजीलाई उहाँलाई सान्त्वना दिन, उहाँको अहिले चहराइरहेको पारिवारिक आलो घाउमा मलमपट्टि गर्न, उहाँलाई इन्साफ दिलाउन, उहाँलाई दुःखको भवसागरबाट पार लगाउनको निम्ति केही योगदान गर्न सकिन्छ कि, र मूलत उहाँको लुटिएको धनमाल जो लिएर, जो लुटेर कुम्ल्याएर उनकी श्रीमती बनाउँदी प्रमिलाले अहिले फरार भइसकेपछि पनि फेरि आफ्नो अपराधको दण्ड भोग्न आफ्नै नाठोसँग उनी बसिरहेकी छिन् र त्यो इन्साफको लडाइँमा साथ दिनको लागि र सन्तोष दाईलाई खास गरी सान्त्वना पनि दिन र न्याय दिलाउनको निम्ति हामी चितवन जाँदैछौँ।
हामीले खास अब के गर्यौँ भने चाहिँ सन्तोष दाईलाई न्याय मिल्छ त? अब श्रीमती हिरासतमा हुनुहुन्छ होइन, सुरेशजी पनि हिरासतमा हुनुहुन्छ।
हजुर,
अब चाहिँ उहाँको पैसा मात्रै फिर्ता भएर उहाँलाई न्याय मिल्ने हो कि या त अन्य कुनै कुनै कारणले चाहिँ उहाँलाई न्याय मिल्ने हो कि, कसरी न्याय मिल्छ त?
होइन, अब न्यायको यो लडाइँ एकै रातमा एकै झड्कामा नटुङ्गिने हुन सक्छ। यसको लागि टेक्स टाइम, केही समय लाग्न सक्छ। तर पनि प्रारम्भिक हिसाबले उहाँको पक्षमा आवाज बुलन्द गर्ने, उहाँलाई सामाजिक हिसाबले न्याय दिलाउने र कुनै संयन्त्रमा कुनै ठाउँमा गएर हामीले कडीकडाउ कुरा गर्नुपर्छ भने त्यसको लागि पनि गर्ने, टेबल ठटाउने र जहाँ आवश्यक पर्छ सन्तोष दाईलाई जहाँ हेप्ने लुट्ने प्रयत्न गरिएको छ त्यहाँ गएर वास्तवमै इन्साफको पक्षमा आवाज दह्रो खरो गर्ने र प्रशासनिक निकाय, न्यायिक निकायलाई पनि घचघचाएर उहाँलाई अवश्य पनि न्याय दिलाउने। जबसम्म सन्तोष दाईले न्याय प्राप्त गर्नुहुन्न, जबसम्म लुटिएको धनमाल फिर्ता गर्नुहुन्न, तबसम्म तपाईँ हामी पनि चैनको निन्द्रा सुत्नेवाला छैनौँ।
अब सन्तोष दाईलाई चाहिँ तपाईँले खबर गर्नु भएको छ कि छैन? तपाईँलाई न्याय दिनका लागि, तपाईँको पक्षमा लड्नका लागि म आउँदैछु भनेर तपाईँले जानकारी गराउनु भएको छ कि छैन?
पक्का पनि, अफकोर्स हिजै गराइसकेका छु, आज सम्भवतः जाने नि।
गराउनु भएको छ? एकचोटि हामीले मिडिया मार्फतै सुनौँ न, तपाईँले सन्तोष दाईलाई फोन गर्नुहोस् होइन, अनि त्यसपछि म आउँदैछु तपाईँको लागि, तपाईँलाई न्याय दिलाउनका लागि म तपाईँकै पक्षमा लड्न आउँदैछु भनेर हामीसँग जानकारी गराइदिनुहोस् न सम्पूर्ण दर्शकहरूलाई होइन।
हजुर हजुर
तपाईँलाई जतिले साथ दिइरहनु भएको छ, जतिले पुण्य सर ग्रेट भनेर कमेन्टहरू गर्नुहुन्छ, उहाँहरूलाई जानकारी गराउनका लागि तपाईँले फोन गरेरै देखाइदिनु भयो भने चाहिँ एकदम राम्रो हुने थियो।
हजुर, त्यसो त व्यक्तिगत रूपमा मैले पटक पटक फोन गरिसकेको छु, तैपनि तपाईँको सन्तुष्टिको निम्ति एकचोटि फेरि आदरणीय दर्शकवृन्दहरूलाई साक्षी राखेर म फोन गर्दैछु।
हजुर,
हेरौँ सन्तोष दाई व्यस्त हुनुहुन्छ कि के हुनुहुन्छ, कहाँ हुनुहुन्छ। मेरो फोन गएको छ, घन्टी गएको छ सन्तोषजीलाई।
लाउड स्पिकर गरिदिनु होला।
हजुर, फोन गइरहेको छ।
फोनको घन्टी चाहिँ गइरहेको छ।
हजुर हजुर,
हजुर, अब हेरौँ उठाउनुहुन्छ होला। कहिलेकाहीँ कामको धपेडीमा उहाँलाई अहिले ठुलो चोट पनि छ। अब तत्काल उहाँ कहाँ हुनुहुन्छ त्यो हिसाबले हामीले सोच्नुपर्छ। फोनको घन्टी त लगातार गइरहेको छ।
पक्कै पनि फोन रिसिभ भएन होइन, हामी एकछिनमा फेरि गरौँला, नभए के भएन एकछिन ल,
हजुर, म एकचोटि फेरि गर्न चाहन्छु, अहिले फेरि गर्छु एक कल। हजुर हजुर, ल
अलिकति व्यस्त हुनुहुन्छ कि भन्ने कुरा हामीले।
हजुर, व्यस्त पनि हुन सक्नुहुन्छ, फोन छोडेर कहीँ जान सक्नुहुन्छ, कहिलेकाहीँ घन्टी आएको पनि सुनिँदैन, अनेक हुन्छ नि त या त,
एकदम एकदम,
अथवा कहिलेकाहीँ उठाउनै नसकिने ठाउँमा पनि हुनसक्छ।
हजुर हजुर,
कल ब्याक पनि गर्न सक्नुहुन्छ, हिजो कल ब्याक पनि गर्नुभएको थियो।
पक्कै पनि उहाँ अलिकति व्यस्त हुनुहुन्छ या त फोन छाडेर कतै जानुभएको छ।
ल, लास्टमा एकचोटि फेरि फोन गरौँला, बातचित गरौँ।
हामी एकछिनमा गरौँला, अन्तर्वार्ता सकिने बेलामा फेरि हामी फोन ट्राई गर्नेछौँ।
हजुर हजुर हजुर
उहाँले रिसिभ गर्नुभयो भने चाहिँ हामी सोधपुछ गर्नेछौँ, कुराकानी गर्नेछौँ होइन।
हजुर
जस्तो प्रमिलाजीले सन्तोषजीलाई धोका दिनुभएको छ होइन, पैसा पनि लग्नुभयो र श्रीमानलाई एउटा विश्वास टुटाउनु भयो।
हजुर हजुर।
प्रमिलाजीलाई के भन्नुहुन्छ खास तपाईँको नजरले चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले प्रमिलाजीलाई?
अब म के भनौँ, त्यस्तो कृतज्ञ बैगुनी अत्यन्तै निष्ठुरी ती स्त्रीलाई भन्नको लागि मसँग कुनै शब्द छैन। शब्दकोशमा त्यस्तो खालको शब्द छैन जसले उनलाई सम्बोधन गर्न सकियोस्। 50-60 डिग्री सेन्टिग्रेडको तापक्रममा शरीरलाई वास्तवमै भन्ने हो भने एउटा कराईको तेलमा उमाले जस्तो भक भक उमालेर, विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा रगत आँसु पसिना ब्लड स्वेट एन्ड टियर बगाएर खाई नखाई आफ्नो घाँस काटेर सन्तोष दाईले आफ्नो परिवारको सुखी जीवनको निम्ति रङ्गीन भविष्यको सपना आँखामा सजाउनु भएको थियो। आफ्ना सन्तानको निम्ति दुई फुल जस्तै कलिला सुन्दर सन्तान र विशेषतः आफ्नो प्राण प्यारी श्रीमती प्रमिलाको निम्ति उहाँले के गर्नु भएन, खन खन गनेर आफू खाई नखाई आनासुकी मानाफुटी सङ्कलन गरेर सेतो भएर घैला भर्ने शैलीमा थोक तेल गरेर उहाँले यहाँ पैसा पठाउनु भयो। सन्तोष दाईले यो सोच्नु भएन कि कहिले पनि उहाँमाथि विश्वासघात होला, उहाँमाथि वज्रपात होला भनेर। त्यो सोझो गौ प्राणी टाइपको असाध्यै इमान्दार, हेर्दा पनि सज्जन भला मानुस सन्तोषजीले यो कुरा कहिले पनि सोच्नु भएन छ। तर हेर्नुहोस्, उहाँलाई त हजारौँ हजार बिच्छीले एकसाथ टोके जस्तो, हात्तीले कुल्चे जस्तो, 10,000 भोल्टको करेन्ट आए जस्तो अनुभूति भएको छ। उहाँ अहिले जिउँदो लास जस्तो बनाउनको निम्ति, उहाँलाई त्यसरी पतन गराउनको निम्ति एकाथरी तत्त्वहरू वर्षायामको जुका जस्तो सल्लो लगाइरहेका छन्। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको रक्त पिपासु भ्याम्पायर टाइपका तत्त्वहरूले सन्तोषजीलाई खुत्रुके पार्न खोजे, उहाँको नौनारी फत्रके गलाउन खोजियो, ओठतालु खङरङ्गै सुकाउन खोजियो र सन्तोष दाई न बज्यो बाँसुरी न रह्यो बाँस टाइपले नेपाल फर्किनु भएको छ। रित्तो रित्तो हुनुभएको छ। उहाँको घर सुनसान छ। ती श्मशान घाट जस्तो घरमा ती कठैबरा ओठमा कलेटी परेका नानी बाबुहरू आफ्नै आमाको बाटो कुरेर बसेका छन्। र म तपाईँलाई के भनौँ, घर न घाटको हुनुभएको छ, वल्लो घाट न पल्लो तिरको हुनुभएको छ, अनि यता न उता मुलाबारी भित्ताको अवस्थामा पुग्नु भएको छ। सन्तोष दाई के गर्नु, तपाईँको सारा सम्पत्ति अब लेकजर बिसीबर सबै कुम्ल्याएर तपाईँकी कृतज्ञ दुष्ट श्रीमती अहिले नाठो खेलाउँदै परपुरुषको अँगालोमा रमेर, जबकि सन्तोष दाई भनेको एक नारी ब्रह्मचारी टाइपको हुनुहुन्थ्यो, आफ्नो पत्नी भक्त हुनुहुन्थ्यो। तपाईँ किन तपाईँ सती सावित्री हुनुहोस् भनेर हामीले भनेको होइन, तपाईँलाई यो युगको सितै हुनुहोस्, अग्नि परीक्षा दिनुहोस् भनेको पनि होइन। कमसेकम आफ्नो श्रीमानप्रति जिम्मेवार भएर तपाईँ बस्नु पर्थ्यो। तपाईँको सतीत्व डगमगायो, तपाईँको चरित्र समाप्त भयो, तपाईँ अहिले सुरेश भन्ने अर्को एउटा नाठो खेलाएर तपाईँ वास्तवमै भाग्नुभयो। र त्यसपछिको अवस्था तपाईँलाई थाहा छ, मरणासन्न अवस्थामा पुर्याउने एउटा दुष्प्रयास भएको थियो, तर सन्तोषजी सम्हालिनु भएको छ। उहाँ यहाँ आइसकेपछि उहाँको श्री सम्पत्ति सबै ढुटीपाटी गरेर उनको श्रीमती भागेको अवस्था छ। तर तीन त्रिलोक 14 भुवन जहाँ गए पनि, चाहे सातौँ आसमानमाथि उकुन, चाहे जमिन मुनि छिपुन, तीन त्रिलोक 14 भुवन धुई पत्ताल आकाश पत्ताल जहाँबाट खोजेर भए पनि कानुनको लामो हातले अपराधीहरूको कठालो करेप च्याप बनाउँदो रहेछ। अहिले प्रमिला र उनको नाठो सुरेश न्यायिक हिरासतमा बसेर आफ्नो अपराधको प्रायश्चित गरिरहेका छन्, उनीहरू सजाय भोगिरहेका छन्। मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा पापले भती पोल्नेछ। सन्तोष दाईको मोतीको दाना जस्ता ती अमूल्य आँसुहरू त्यसले तिमीहरूलाई पोल्नेछ। र यो सुरेश भनाउँदो यो मान्छे कस्तो हो हेर्नुहोस्, यहाँ 8जना पारिवारिक सदस्यको जीवन भताभुङ्ग भएको छ। सुरेशजीको 4जना, सुरेशको सन्तोष दाईको 4जना, अर्थात् 2वटा परिवार ध्वस्त नष्ट भएको छ र 8जना परिवारको भविष्य घर घाटको भएको छ। त्यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, आफन्त इष्टमित्र छरछिमेकी गरेर सयौँजनाको भविष्य प्रभावित बनेको छ। यस्तो खालको अपराध, यस्तो खालको अक्षम्य भुल उनीहरूले गरेका छन् जो कहिल्यै क्षमा दिन लायक छैन। म यति भन्न चाहन्छु कि अरू त गइगयो, सुरेश दाई, सुरेशलाई म भन्न चाहन्छु तिमीले जुन स्केलको अपराध गरेका छौ त्यसको कुनै प्रायश्चित हुन सक्दैन। सन्तोष दाईले भनिरहनु भएको छ मेरो त अब नारीहरूप्रति भरोसा टुट्यो, उहाँले भीष्म प्रतिज्ञा पनि गर्नुभएछ, अब म विवाह गर्दिनँ। म सन्तोष दाईलाई यही कार्यक्रम मार्फत अपिल गर्न चाहन्छु, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ, सुख दुःखमा समभाव अपनाउनु पर्छ। त्यस कारणले गर्दाखेरि तपाईँको जीवनको एउटा ढोका बन्द भयो त के भयो, 10वटा जस्केलो खोल्न सक्छ। तपाईँ आत्तिनु हुँदैन। सुखमा उत्पात चोरीफोरी गर्ने, ताईको फुरल्ला जस्तो फुरुक फुरुक गर्ने, दुःखमा मरिच जस्तो चाउरिने, यो संस्कार भनेको मानवीय संस्कार होइन। त्यस कारणले गर्दाखेरि तपाईँले अनिकालमा बिउ जोगाउनुपर्छ, हुलमुलमा जिउ जोगाउनुपर्छ। यतिखेर धैर्य धारण गर्ने बेला हो, तपाईँले धैर्यता लिनुपर्छ र तपाईँ महान व्यक्ति हुनुहुन्छ, तपाईँ धैर्यशील हुनुहुन्छ, तपाईँले आशावादी हुनुपर्छ, जीवनमा निरन्तर अगाडि बढ्नुपर्छ।
हस्, यहाँको समय र विचारका लागि धन्यवाद भन्छु है। तपाईँ एकचोटि अन्तिममा छौँ हामी, अन्तिममा एकचोटि फोन ट्राई गर्नुहोस्, त्यसपछि यदि फोन लागेन भने चाहिँ तपाईँ पक्कै पनि चितवन जानुहुन्छ।
हजुर हजुर हजुर,
तपाईँले आफैले त कुरा गरिसक्नु भएको छ, तैपनि दर्शकबिनहरूलाई त्यो विश्वास दिलाउनको लागि फोन गरौँ कि भन्ने कुराहरू हो हाम्रो, होइन?
हस् हस् हुन्छ। मैले लास्ट एकचोटि कोसिस गरेँ, संयोगले फोन लाग्न पनि सक्छ, हेरौँ। कहिलेकाहीँ चार्जर छोडेर पनि हिँड्नु हुँदो रहेछ, धेरै फोन आउला उहाँलाई।
हजुर,
हजुर, फोन गइरहेको छ, घन्टी चाहिँ उठ्ने छाटकाट त्यति देखिएन। हजुर सन्तोषजी, म तपाईँलाई भेट्न आउँदैछु र तपाईँको यो न्यायको लडाइँमा तपाईँ अब एक्लो रहनु भएन। धेरैले हातमा हात दिएका छन्, काँधमा काँध दिएका छन्, साथ दिएका छन्।
पक्कै पनि फोन लागेन होइन, तर यसो तपाईँ अब फोन लागेन होइन, तैपनि तपाईँसँग एक्लै कुरा गर्दाखेरि चाहिँ हिजो आज बिहानसम्म कुरा गर्दाखेरि सन्तोष दाईसँग के के कुराकानी भयो, तपाईँ उहाँले चाहिँ के के भन्नुभयो तपाईँलाई?
फोन लागेन। म अन्तिममा केही कुरा भन्न चाहन्छु। हजुर हजुर, उहाँले के भन्नुभएको थियो भने यत्तिकै मैले ती अपराध गर्नेहरूलाई छोडिदिएँ भने भोलि अरूले पनि मुन्टो उठाउन पाउँछन्, समाजमा यस्तो अपराधहरू बढिरहेको छ। त्यस कारणले गर्दाखेरि मैले यो न्यायको लडाइँको बिडो थामेको छु सर। पुण्य गौतम सर, तपाईँको भिडियो पहिला पनि मैले हेर्थेँ र पुण्य गौतम सर तपाईँले मेरो विषयमा बोलिदिनु भएकोमा धन्यवाद। तपाईँ आइदिनु होला, मेरो विषयमा मेरो न्यायको लडाइँमा साथ दिनु होला भन्नुभएको छ। म भन्न चाहन्छु सन्तोष दाई, अब तपाईँ एक्लो हुनुहुन्न, लाखौँ लाख देशभक्त मानवतावादीहरूले तपाईँलाई साथ दिएका छन्, तपाईँलाई हात दिएका छन्। तपाईँको न्यायको लडाइँमा अवश्य पनि तपाईँले जित हासिल गर्नुहुनेछ र एक्लो बृहस्पति झुटो भने जस्तो कहिलेकाहीँ बोलेका सच्चाइका कुराहरू पनि झुटो जस्तो हुनसक्छ, पछि त्यो सत्य ठहर्छ। र मैले यति कुरा भनौँ कि आज उपभोक्तावादले गाउँ गाउँ बस्ती बस्ती ग्रसित भएको छ। मान्छेहरू खाउ पिउ मोज गर दुनियाँ रङ्गिन्छ, भोज गर टाइपको उपभोक्तावादमा रङ्गिएका छन्, रङमङ्गिएका छन्। अनि मान्छेहरू एकल काटे भएका छन्, एक सुरे भएका छन्। जोसेफ स्टिग्लिज भन्ने एकजना विद्वान हुनुहुन्छ अहिले पनि, once upon a time Bill क्लिन्टनको financial adviser Joseph Stiglitz Nobel laureate पनि हुनुहुन्छ। उहाँले भनेको एउटा कुरा मलाई ख्याल आउँछ, आज मान्छेलाई हृदयहीन पुँजीवाद नवउदारवादले मेसिन जस्तो बनाएको छ। मान्छेहरू यन्त्र मानव जस्तो भएका छन्। मान्छेमा दया माया करुणा प्रेम विश्वास सद्भाव हुनुपर्छ। त्यस कारणले गर्दाखेरि मैले फेरि पनि तपाईँलाई भन्न चाहन्छु, यहाँ इन्साफ मरेको छैन। यहाँ चोर र चौतारी साधुलाई सुलीमा जाक्ने मत्स्य न्यायको अन्त्य हुनुपर्छ। यहाँ ठुलालाई ऐन चैन सानालाई ऐन भन्ने कुराको पनि अन्त्य हुनुपर्छ। र अवश्य पनि मैले यति कुरा भनौँ, पहिला पहिला हाम्रा आमा दिदीबहिनीहरू आफ्ना पतिहरू टाढा हुँदा पनि वर्षौँसम्म आफ्नो सतीत्व चरित्र जोगाएर बस्नुहुन्थ्यो। आज के भइरहेको छ? इन्टरनेटको सञ्जाल छ, चारैतिर हात हातमा मोबाइल छ, मान्छेहरू डिजेनेरेट भएका छन्। तपाईँले एउटा घटनाको विषयमा थाहा पाइहाल्नुभयो, टिकटक बनाउन नपाएको भनेर कुन चाहिँ एउटा युवती फरार भइछन् आफ्नो पतिलाई छोडेर, यस्तो अवस्था पनि आइरहेको छ। त्यस कारणले गर्दाखेरि यो समाज कता जाँदैछ, हामी कतातिर लक्षित हुँदैछौँ, हामी के गर्दैछौँ, समाजमा यस्तो विकृति विसङ्गतिहरू किन देखिएको छ, नेपालको सामाजिक आर्थिक राजनीतिक रूपान्तरणको निम्ति कन्ट्रिब्युसन गर्छौँ भन्नेहरू किन अहिले डिजेनेरेट भइरहेका छन् भन्ने विषयमा होत्रिनुपर्छ। र मैले अन्तिममा यति कुरा भन्छु, सन्तोष दाई तपाईँ हार नखानुहोस्, तपाईँले हरेस पनि खानुभएको छैन, चरेस पनि खानुभएको छैन, तपाईँलाई साथ दिनको लागि हामी आउँदैछौँ, आउनुहोस्, तपाईँ पनि चितवनमा भेटौँ र के गर्नुपर्छ हामी गरौँला। यति भन्दै म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
पक्कै पनि यहाँको यात्रा सुखद अनि शुभ रहोस् र सन्तोष दाईलाई न्याय दिलाउन सफल हुनुहोस्, त्यही कामना गर्छु र यहाँको समय र विचारका लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् हस्, thank you so much.